अब उसको जुन
म यहाँ यस्तो कुरा हो क्या दाइ।
घरका मान्छेहरूले स्वीकार्नु पर्ने बाध्यता आउँछ, किनभने तपाईँले अब पहिले बच्चा गर्भमा बोकेर बच्चा आइसकेपछि तपाईँ जेठो श्रीमती हुनुभयो। अब पछि लभ गरेर उसले लिएर गएको, उसले बच्चै पाएको छैन, त्यो चाहिँ हुँदैन, किनभने बिहा गरेको प्रमाण हुन्छ। गाउँपालिका त्यहाँ कस्तो छ समाज, उसको बारेमा बोल्ने होला नि त्यो ठाउँमा। अब पश्चिममा त्यस्तो पनि छ होइन, अब एक कोरो लाग्ने मान्छेहरू हुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई अलिकति कोही चाहिँ के हुन्छ नि मान्छे अब।
म बोलेँ ल थोरै।
हजुर।
यहाँ हाम्रो जानु सिस्टर हुनुहुन्छ है, जानु एकचोटि तपाईँको परिचय दिनुहोस् न। जानु बोल्नु त थोरै, त्यसपछि अनि तपाईँलाई म अनि चिन्नुहुन्छ सबैजना, त्यसपछि तपाईँको बारेमा म भन्छु। बोल्नुहोस् त थोरै।
जानु भन्ने बहिनी त दिदी के अरे हजुरलाई मैले भनेको थिएँ नि हिजो राति कुरा गरे उसैसँग हो।
पीडित हो, पीडित बहिनी हो कि, उहाँको पनि एकदम डेन्जर केस छ होइन, उहाँको बारेमा पनि यहाँ हामीले कुरा राख्नुपर्ने भएको छ, तपाईँ आउनु भनेको छु मैले, तर उही कानुनी प्रोसेसमा हुनुहुँदो रहेछ, त्यो भएको हुनाले तपाईँ कानुनी प्रोसेसलाई नै अहिले चाहिँ थोरै अगाडि बढाउनुहोस्, त्यस पछाडि भएन भने अनि हामी पनि अनि ठाउँमा जाउँला भनेर भनेको छु कि उहाँलाई।
हजुर हजुर, नमस्कार।
बोल्नु त सिस्टर, बोल्नुपर्छ यस्तो कुरामा आफू बोल्नुपर्छ।
सबैजनालाई नमस्ते है। म चुप लागेर बसिरहेको छु, हजुरहरू भन्दै गर्नु बिजु।
अब माथि सिरानो बहिनीले कुरा राख्नुभएको थियो, त्यो पनि एकदम राम्रो कुरा राख्नुभएको छ होइन। महिला हिंसा अन्त्य होला भनेर यो परिवर्तनहरू आयो, तर परिवर्तनमा महिला हिंसा अझै पनि रहिरह्यो। अब कानुन एउटा गाउँपालिकाले कडाइका साथ लागू गर्नुपर्ने, गाउँपालिकाले पनि भएको छैन। अब भर्खर सरकारले पनि यो अहिले आएको नयाँ सरकारले गर्न खोजिरहेको छ, केही हुन्छ।
सर हाम्रो चेलीहरू जबसम्म हामी नै हो, चेली पनि हामी नै हो, नेपाली नागरिक भित्रका आमाहरू पनि हामी नै हो, मेची महाकाली जहाँ बसे पनि हाम्रो नेपाली समाजमा हामी नेपाली नारीहरू नै अलिकति छोरी चेली बुहारीहरूमाथि चाहिँ अन्याय अत्याचार गर्नेमा हामी नै अगाडि छौँ। म यो ठोकुवाका साथ भन्दैछु, म यो डराउँदिनँ। खिल्ली उडाउने, छोरी चेलीमाथि अभद्र व्यवहार गर्ने, मर्नसम्म र आगजनी गरेर आफ्नो आत्मदाह गर्ने र पासो लागेर मर्नेसम्मका केसहरू आदरणीय आफ्नै परिवारभित्रबाटै हुन्छ। आफ्नो परिवारले सपेटेर आफ्नो छोरीचेली आफ्नो बुहारीहरूलाई माया गरेर राख्ने भएदेखि यहाँसम्मका घटनाहरू आउँदैनन् र यी घटनाहरू यहाँसम्म मिडियासम्म यसरी छरस्ट हुँदैनन् है। सर्वप्रथम हाम्रो घरबाटै महिला हिंसा सुरु भएको हुन्छ। श्रीमानबाट भएपछि परिवारले अरू नहेप्ने कुरै हुँदैन। एउटा बोयफ्रेन्ड अथवा श्रीमानले हेपेपछि छोरी चेलीको कुनै पनि घर हुँदैन। हेर्नुहोस्, न त समाज रहन्छ, न त साथीभाइ रहन्छ, न त आफन्त रहन्छ उसको। त्यसकारण उसले के गर्छ भने कि त मरेर जान्छ, कि त बाटोमा सडकमा उत्रेर मलाई खान दिएन, लाउन दिएन, मलाई चाहिँ हेरेसमेन्ट भयो, मेरो चरित्र हत्या भयो भन्दै रुँदै आउनुहुन्छ। यो सबै हामी महिलाबाट नै सुरु हुन्छ, महिलाबाट नै सृष्टिकर्ता हामी नै हो, तर महिलाबाट नै महिला हिंसा सुरु भएको हुन्छ। त्यसकारण यसको अन्त्य गर्नको लागि हामी नै पहिले अग्रसर हुनुपर्छ। तपाईँ हामीले नै छोरीचेलीको उद्धार गर्नुपर्छ, माया गर्नुपर्छ। बहिनीहरूलाई यस्तो नगर्नु होला, यो केसलाई समय के भन्छ सम्बन्धित ठाउँमा लानुपर्छ भनेर डोरियाहरू लाने काम चाहिँ हामीले गर्नुपर्छ। परतिर बसेर जानु हिँड्दैछ, शोभा पाठक र भारती अथवा शर्मिला मिलेर कुरा धजो उडाएर खिल्ली उडाएर एउटा चोकमा बसिरहेको छ भने त्यो नारी मर्न जान्छ क्या। त्यस्तो बाध्यता बनाइएको छ। यस्तो नहोस्, हामीले उद्धार गरौँ, चेलीहरूलाई माया गरौँ। जानुको केस कस्तो छ भने म उहाँको प्रश्न मैले बुझेअनुसार भनिदिन्छु है।
हामीले हजुरको कुरालाई म
म यहाँ सर मैले हजुरलाई अनि त्यसपछि मैले उहाँको केस भन्न आँटेको थिएँ, समग्रमा म भन्छु।
हजुर भन्नुहोस्।
जानु सिस्टरको केस यस्तो भएको रहेछ, उहाँको श्रीमान आर्मीमा कार्यरत हुनुहुँदो रहेछ। उहाँको श्रीमानले हेला गर्नुभयो, उहाँलाई खाना लाउन नदिने, बच्चा छ दुई दुईवटा, घरमा पनि त्यसै गरी हेला गर्ने, घरमा पनि बाँच्न नदिने, श्रीमानले पनि हेर्न नसक्ने भएपछि मैले अघि पनि भने, श्रीमानले हेपेपछि श्रीमानले त्यो घरकी बुहारीलाई अथवा छोरीलाई माइतीमा पनि हेला हुन्छ, घरमा पनि हेला हुन्छ त्यो चेली।
अब उसको बाँच्ने आधार कहीँ पनि भएन। त्यो भएपछि उसले चाहिँ एकजना बोयफ्रेन्ड भेटेछ उसले, जानुले। त्यो बोयफ्रेन्डले के भन्यो भने, हेर तिमी टेन्सन नल्याऊ, म छु तिम्रो लागि, अब तिम्रो लागि म छु, तिमीलाई म जे हुन्छ म तिमीलाई पाल्छु। अब त्यो बहिनीले के गर्ने त, यता जाँदा पनि कोही छैन, उता जाँदा पनि कोही छैन, एउटा सिधा बाटोमा एउटा छोरो मान्छे भेटेपछि उसले चाहिँ अब मायाजालमा उनीहरू दुईजना मिलोमतो भयो, उनीहरू बसे, हिँडे, खायो, ठिक छ, एउटा उसले आफ्नो बाँच्न पाउने आधार भेट्यो होइन। तर फेरि त्यो कस्तो निस्कियो पछि भने त्यो पनि सेम उसकै श्रीमान जस्तो। अब 2-4 महिना चलायो ओऱ्यो, गर्भवती बनायो, बच्चा भयो। अब अहिले हेर्न सक्दैन, उसको बाँच्नु र मर्नु उसको एकदम टेन्सनमा छ ऊ। यो जानु सिस्टर उताको घर पनि भत्क्यो, घर भत्काइदियो त्यो मान्छेले होइन, घर भत्काएको भन्छु म त्यो चाहिँ। अनि त्यस पछाडि अब अहिलेको त्यो श्रीमान जुन बोयफ्रेन्ड थिए तिनले पनि उहाँलाई अब न त घाँस बाँसको कपासको व्यवस्था गरिदिन्छ, न त त्यो बच्चा नै हेरिदिन्छ, न केही छैन। अब न बच्चाको जन्मदर्ता यो केही छैन, ऊ लथालिङ्ग पारेर बेवारिसी बनाएर छोडिदिएको छ। अब यो चेलीले के गर्ने? यसको सम्बन्धमा पनि यहाँ हाम्रो जान्ने बुझ्ने दाजुभाइ दिदीबहिनीहरू छौँ, यसको उहाँको बारेमा पनि थोरै कुरा गरौँ भन्न चाहन्छु है। अनि त्यस पछाडि बहिनीलाई मैले यहाँ आउनु भनेको छु, तपाईँ ठाउँमा आउनु भनेको छु, तर उहाँले उहीँको प्रहरी कार्यालयमा दिएको छु, उजुरी दिएको छु भन्नुभएको हुनाले मैले त्यसो भए तपाईँ त्यहीँ रहनु अहिले भनिदिएको छु क्या। ल सर बोल्नु त, म जानुको बारेमा।
हजुर, यो के हुन्छ भन्नुहुन्छ भने अब हामी महिलाले चाहिँ महिलाको शोषण वास्तवमा 100% तपाईँले सही कुरा गर्नुभयो। किनभने घरमा सासूले बुहारीलाई राम्रो राख्यो भने त्यो घरमा सबै शिक्षित हुँदै जान्छ, छोरी राख्यो भने।
जानु तिमीले के लेख्या भन त।
हो नि सर, एकदम 100% हो नि सर।
अब यो घरमा नै सासूले चाहिँ जब बुहारीलाई भुत्लाउन थाल्यो, अब बुहारीले सासूलाई भुत्लाउने, अनि त्यही प्रविधिले फल्नाको घरमा यस्तो गरेको छ है, फल्नाको घरमा यसो गरियो भनेर चाहिँ हामीले कहाँबाट हल्ला आयो, कहाँको हल्ला आयो यो?
अदालत हो र यो भन्नुभएको छ हाम्रो सुरज थापाले। सर त्यस्तो होइन, हामी अदालत जानुभन्दा पहिले यहाँ एउटा चाहिँ छलफल गरेर बसेका हौँ, हामी टाढा टाढा
हामीले के हुन्छ भने यो कुरा समसामयिक अदालत होइन, हामीले एकले परेको कुरा अर्कोलाई सेयर गर्ने र अर्कोले गरेपछि जनचेतना हुन्छ,
सेयर गरेको हो जनचेतनाको लागि, यो सबैलाई राम्रो होस् भनेर
जनचेतना हुन्छ। जब एकले
सबजनाले ट्याप ट्याप पनि गर्नुहोस् हो।
हामीले
हामीले स्कुल, हामी स्कुल किन जान्छौँ?
होइन होइन, एकचोटि एकचोटि दादा, वेट वेट, भेष दादा, यो अदालत हो, यो जनताको जनअदालत हो बा।
हजुर हजुर,
ल मान्नुहोस्, तपाईँले के हेर्नुहुन्छ, तपाईँलाई के भन्नु छ?
जन अदालत हो यो, हामीले एउटा स्कुल हो, पाठशाला हो, हामीले एउटा
पाठशाला पनि हो, जनअदालत
यो जनताको अदालत हो,
पाठशाला स्कुल लेभल हो।
पनि हो नि।
अब हामीलाई एउटा दिएको, चाइनाले दिएको एउटा एपले आज हामी तपाईँको कुरा, मेरो कुरा, अर्काको कुरा सेयर गर्न पाइएछ।
बेकारमा आएर कराउँदो रहेछ। अदालत हो रे, एउटा जनताको अदालत हो। यो बहिनी रुन थालेको कति दिन भयो सोध्नुहोस् त। मेरो लाइभमा आएर रातभरि रुन्छ।
ऊ मानिसलाई पिर परेको छैन, उसलाई पिर परेको छैन, उसलाई दुःख परेको छैन, उसलाई थाहा छैन।
हिजो म आधी घन्टा कुरा गरेर बसेँ उसँग।
कस्तो हुन्छ, भोको मान्छे खाउँ भन्छ ढिला वरी,
ए सर, उहाँहरू जस्ता व्यक्तिलाई नै उहाँ मजा आइरहेछ, रमाइलो भइरहेछ क्या हाम्रो झगडाले।
उसलाई ऊ भोको मान्छे भन्छ ढिला वरी खाउँ, अगाएको मान्छे भन्छ ढिला परी खाउँ।
हामी पीडितको कुरा सुन्दा उसलाई मजा आएको छ।
तर के हुन्छ भने जब दुखीको ठाउँमा बसेर सोच्न सक्ने मान्छे हुनुपर्छ के।
हो, विकृतिको झुन्डहरू भनेर भनेको छ।
तपाईँ एउटा
तपाईँहरू जस्ता पापीले गर्दा विकृति भएको हो नि त सर। तपाईँलाई कमेन्ट लेख्न मात्रै मजा आउँछ
होइन, यो हुन्छ हुन्छ। हिजो हामीले अब म यहाँ कुरा गर्छु है, एमाले भनेर चाहिँ हामी सबैजना एमालेमा लाग्यो, खाडी मुलुकमा काम गर्ने सबै विदेशमा बस्ने, घरमा त्यो एमाले सूर्यलाई भोट हालेन भने तिमीहरूको बास हुँदैन भनेर हालियो। पछि गएपछि के गर्यो त, त्यो आफ्ना ती बसिना बच्चाहरू, तपाईँको बच्चा होला या मेरो बच्चा होला, त्यो गोली ताकी ताकी हानियो 23 गते हो कि होइन भन्नुहोस् त। अब 24 गते के भयो त त्योभन्दा आक्रोश भयो, आक्रोश बढेपछि आन्दोलन हुन्छ। यो पनि यस्तै हो। अब यो जब दबाउँदै जान्छ मान्छे, यसको समाज बढ्दै जान्छ त मासिने हो क्या, त्यो नराम्रो चिज चाहिँ मासिन्छ। हेर्नुहोस्, यसरी नै हामीले पर्दाफास गर्दै एकले अर्कालाई सिकाउँदै हामीले अगाडि बढ्नुपर्छ। कानुन हामीले लेखियो, तर कानुन कानुन किताबमै रह्यो के, सिंहदरबार काठमाडौँमै रह्यो।
सर। कानुन राम्रो छ सर, यस्तो कानुन राम्रो छ है, कानुन राम्रो बनेको छ, तर कार्यान्वयन गर्ने मान्छेहरू चाहिँ फटा निस्केर त्यसलाई चाहिँ राजनीतिक घुसाएर चाहिँ फटाहरूले त्यो चलखेलको विषय बनाएर कानुनको धज्जु उडाए, त्यो भएको हो।
फटा हो नि त। हजुर हो। अब तपाईँको खाडी मुलुकमा
यहाँ हाम्रो विजय श्रेष्ठ ब्रदरले चाहिँ थोरै बोल्न मिल्छ माथि आएर भन्नुभएको छ, यसो के जिज्ञासा के राख्न खोज्नु भएको छ?
आउनु विजय सर माथि आउनु त, थोरै होइन धेरै बोल्न पाइन्छ, यहाँ माथि आउनु। यो जनअदालत हो, ल आउनुहोस्। शोभा मैले
अब अस्ति अब शोभाजीलाई जुन महेश बस्नेतले आएको फ्यामिलीले आएर चाहिँ उहाँ आक्रमण गर्यो, मान्छे मार्ने नियतले त आएका हुन् नि, हो कि होइन भन्नुहोस् त? त्यहाँ आएर बसिरहेको ठाउँमा अधिकार मागिरहेछ, उसले आफ्नो कुरा गरिरहेछ, तर उसको श्रीमती नै आएर चाहिँ आक्रमण गरेर अहिले जेलमा जानु पर्यो।
त मार्न आएको नि।
पाप भनेको ढिलो चाँडो कराउँछ। अब उसले जुन सासूले अब यो बुहारीलाई लगेर राखेर यस्तो हो ठिकै छ, छोरा भएन भने म छु भनेर भन्नुपर्ने अवस्था हो नि त।
ल हामी म्युट बसौँ है, ल म्युट बस्छौँ।
नमस्ते हजुर, सबैजनालाई नमस्ते है।
नमस्कार।
तपाईँको कुरा सुने, अब दिदीको कुरा, शोभा दिदीको कुरा पनि पहिला पनि अब सुनिरहेको नि हो, अस्ति एकपल्ट जोडेको पनि थिएँ केही कुराहरूमा। अघि दिदीले बोल्दै हुनुहुन्थ्यो, नाम चाहिँ याद गरिनँ मैले, बोल्दै हुनुहुन्थ्यो। अब अन्याय तपाईँहरूलाई परेको।